अथवा काङ्ग्रेसबाट चाहिँ आफ्नो उम्मेदवार दिइरहनु भएकी मिना खरेलजी हुनुहुन्छ। हामी चुनावी माहौलमा पनि छौँ। ठ्याक्कै हामी हिँड्दै गर्दा उहाँलाई चुनावी अभियानमा भेटायौँ र केही प्रश्नहरू उहाँलाई गर्नेछौँ र चुनावी अभियानको बारेमा सोध्नेछौँ। म्याम नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदमै आराम।
अब चुनावी अभियानमा होमिनु भएको छ, धेरै कुरा त यहाँले बताइसक्नु भएको छ, धेरै कुराहरू आइ पनि सकेका छन्।
हजुर हजुर
तपाईँका परिचयहरू, तपाईँ को हुनुहुन्छ, कसरी राजनीतिमा आउनुभयो होइन, चुनावी अभियानमा लाग्दै गर्दा जनताले तपाईँमाथि देखाएका सदाशयताका विषयहरूमा पनि केही कुराहरू त सुनिराखिया छ।
हजुर,
तपाईँ आफैले नै अब यो आज चाहिँ चुनावको लगभग अन्तिम अन्तिम चरणमा पनि हामी आइसकेका छौँ है, अब धेरै दिन त बाँकी छैन। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो चितवन क्षेत्र नम्बर 2 मा यहाँले घर दैलो अभियान सुरु गरिरहँदा नयाँ काङ्ग्रेस लिएर तपाईँ जानुभएको छ? मैले एकैचोटि एक दुईवटा प्रश्न तपाईँलाई खप्टाइहालेँ। कस्तो अनुभूति गर्नुभएको छ र जनताको प्रतिक्रिया के छन्? मिना खरेललाई देखेर के भन्छन्, नयाँ काङ्ग्रेसलाई देखेर जनता के भनिरहेछ?
विशेष धन्यवाद यहाँहरू सबै। म घर दैलोको क्रममा जाने क्रममा तपाईँहरूसँग यसरी भेट भयो, यो भेटको लागि, यो व्यवस्थापनको लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको तर्फबाट 2 नम्बर क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार हुँ, मिना खरेल। मेरो बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ, समाज जानकार छ, म त्यतातिर जान चाहन्न। अहिले म निर्वाचन क्रममा घर दैलोमा छु। जनताको प्रतिनिधि हुनका लागि मैले जनतासँग जनताको आशा, भरोसा, विश्वास जित्न जरुरत छ। यसका लागि उनीहरूसँग भेटघाट गर्ने, उनीहरूको गुनासो सुन्ने क्रममै म 2-3 चरणको भेटघाट सबै 28वटा वाडाहरूभित्र घुमेर भ्याएँ भने मैले पछिल्लो चरण चाहिँ मैले जुन किसिमको चाहिँ घर दैलोमा जाँदाखेरि जे जनताबाट, त्यहाँको मतदाताबाट जे चाहिँ माया पाएको छु, जे समर्थन पाएको छु, त्यसका प्रति म आभारी छु। र केही मतदाताहरूले गुनासो गरिरहनु भएको छ। हामीले यसपूर्व दुई दुई पटक जिताएर पठाएको जनप्रतिनिधिबाट हामी चाहिँ झुक्कियौँ, हामीले यहाँ विकास निर्माणका केही कामहरू प्राप्त गर्न सकेनौँ भन्ने हिसाबको गुनासो पाएको छु भने केही चाहिँ पुराना पार्टीहरूबाट चाहिँ नयाँ र पुरानो भन्ने भाष्य पनि त्यहाँ सुनेको छु। त्यसैले म चाहिँ अहिले पछिल्लो समय म पार्टीको उम्मेदवार हुँ। पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस अहिले नयाँ नीति, नयाँ नेतृत्वको बिचमा उम्मेदवार के अरे निर्वाचनमा छ, त्यो हिसाबले नयाँको हिसाबले। र अहिले चाहिँ म नयाँ उम्मेदवार पनि हुँ। यहाँ मैले चाहिँ यसभन्दा पूर्व मेरो उम्मेदवारी भनेको म स्थानीय तहको निर्वाचन मात्रै लडेँ। म यो सङ्घीय संसदको निर्वाचनको पहिलो क्यान्डिडेट हुँ। यो हिसाबले पनि उहाँले खोजेको नयाँ पनि म हुँ। अहिले रूपान्तरित भएको काङ्ग्रेसको प्रतिनिधि पनि म हुँ। म त्यति मात्रै होइन, त्यसका अतिरिक्त मैले हिजो काम गर्दाखेरि म कुनै काङ्ग्रेस विशेषको, पार्टी विशेषको होइन, मानव विशेषको भएर काम गरेँ। र मेरो प्रतिनिधित्व भोलि म निर्वाचनपछि पनि म मानव विशेषकै काम गर्ने, जनताको काम गर्ने प्रतिनिधि हुने भएको कारणले गर्दा मलाई पार्टीभन्दा माथिका साथीहरू, अरू विचार राख्ने साथीहरू, अरू विचारमा विश्वास गर्ने साथीहरू समेतबाट मिना खरेल चाहिँ हाम्रो प्रतिनिधि हुन सक्छ, राम्रो प्रतिनिधि हुन सक्छ भन्ने ढङ्गले जुन किसिमको विश्वास ममा दर्शाइरहनु भएको छ, सदाशयता दर्शाइरहनु भएको छ, त्यसले मलाई उत्साही बनाएको छ। र उहाँको सवाललाई जस्ताको तस्तै मैले कानुन निर्माण गर्ने ठाउँमा र यो देशलाई समृद्धिका माध्यमबाट नागरिकलाई विकास पुर्याउँदा म इमान्दार प्रतिनिधि हुने कुरामा म उहाँहरूसँग तपाईँहरूको माध्यमबाट पनि विश्वास दिलाउन चाहन्छु र घर दैलोमा पनि मैले यो विश्वास दिलाएको छु।
जस्तो यहाँ अब चुनावी अभियानमा भइरहँदा के कुराहरू चाहिँ आइरहेछन् भने, जस्तो चितवन क्षेत्र नम्बर 2 यहाँले पनि भन्नु हाल्नुभयो, अब यसअघि पनि दुई दुई पटक चाहिँ निर्वाचन जितेका व्यक्ति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति हुनुहुन्छ।
हजुर,
बाहिर चाहिँ के छ भने काङ्ग्रेसले यति राम्रो मान्छेलाई अहिले चाहिँ त्यहाँ नउमिदिएको भए हुन्थ्यो होइन, बरु केही समय पर्खिदिएको हुन्थ्यो, यो मिना खरेललाई किन यसरी काङ्ग्रेसले शहीद बनायो होला भन्ने खालको पनि कुराहरू आइरहेछ। र कतिले चाहिँ के भनेका छन् भने यसअघिको स्थानीय तहको निर्वाचनमा तपाईँहरू लाग्नुभयो, अब फेरि बिचमा चाहिँ पार्टीले तपाईँलाई चाहिँ कारवाही पनि गर्यो होइन, कतिले चाहिँ के आकलन के अब यही बेला हो उहाँलाई पनि बदला हानिने, काङ्ग्रेस भन्ने कहिले सानो काङ्ग्रेस कहिले ठुलो काङ्ग्रेस भन्ने हिँड्नुभयो भन्ने हिसाब पनि सुन्नमा आउँछ। किन तपाईँलाई यसरी यो शहीद बनाउनको लागि चितवन क्षेत्र नम्बर 2 मा पठायो जस्तो तपाईँले अनुभूति गर्नुभएको छैन अथवा त्यो किसिमको चर्चा भएको छ, के भन्नुहुन्छ?
मलाई यो चर्चा के के हुन्छ, म चर्चातिर लाग्दैन। त्यो अघिल्लो चर्चाकै कुरामा लाग्दा मतदाता भ्रमित भएर एउटा निर्णय गरे। चर्चाहरू सबै चर्चा ठिक हुन्छन् भन्ने होइन, चर्चाका आधारहरू हुन्छन्, चर्चाका आधारहरूमा चाहिँ आधारित हुन जरुरत हुन्छ। मलाई चाहिँ शहीद बनाउनको लागि होइन, एउटा स्थानीय क्षेत्रमा काम गरेको एउटा कार्यकर्तालाई जिम्मेवार राष्ट्रको चाहिँ नेता बनाउनको लागि अहिले यो निर्वाचनमा मेरो पार्टीले उम्मेदवार दियो होला भन्ने मलाई लाग्छ। किनकि हरेक तपाईँ नेपाली राष्ट्रिय राजनीतिको महिला इतिहास पढ्नुभयो यदि भने तपाईँले महिलाहरूले गरेको सङ्घर्ष, महिलाहरूले मात्रै रूपान्तरणको अग्रगामी रूपमा अगाडि बढाएको कुराहरू चाहे त्यो नालापानीको युद्धमा होस्, त्यहाँ महिलाहरूसँग के पनि थिएन, सामान्य थिए। तर ब्रिटिस तालिम प्राप्त सेनाहरूले प्रहार गरिरहँदा उनीसँग भएका कुटो कोदालो त्यसका लागि पर्याप्त थिएनन्, तर लडाइँ जितिएको थियो।
होइन, इतिहासमा महिलाको राम्रै योगदान छ, तर चितवन क्षेत्र नम्बर 2 को हकमा अलिकति सबैलाई सङ्कट हुने देखिन्छ भन्ने कुरा हो क्या।
मध्य त त्यति मात्रै होइन, धार्मिक क्षेत्र नम्बर के पनि छैन, के पनि छैन। त्यो सङ्कट भनेको यो अहिले पछिल्लो कुन कुन समुदायलाई छ भने मलाई चाहिँ त्यो चर्चा बटुल्ने समुदायलाई सङ्कट छ, किनकि चर्चा चाहिएको छ नि त। यथार्थता बटुल्ने समाजलाई विकास चाहिएछ, बस परिवर्तन चाहिएछ।
चर्चा होइन, परिवर्तन चाहेको छ भन्ने कुरा छ, युवा नेतृत्व चाहेको छ, पुरानोले गरेनन् भन्ने कुरा छ म्याम।
युवा, म युवा हुँ होइन, पुरानोले गरेनन् भने त्यसैले त अहिले निर्वाचनमा छान्ने बेला आएको छ नि त। पुरानोले गरेनन् भने नगरेकोलाई नछान्नु पऱ्यो नि त जनताले, यो बुझ्नु भएको छ नि त। जसले काम गरेन त्यसलाई छान्नु पर्ने जरुरतै छैन नि। अब ठिक टाइम आएछ, पुराना छन् काम गरेन, नो not again भन्ने एजेन्डा मेरो होइन। जसले यो एजेन्डा ल्यायो त्यसले बुझ्नुपर्छ, आफ्नो एजेन्डा ल्याउने कुरा, आफ्नो नीतिप्रति आफू इमान्दार बन्ने कुरा त बुझ्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि चाहिँ अहिले एउटा महत्त्वपूर्ण, जहिले जहिले सङ्कट पर्छ त्यति बेला महिलाले नेतृत्व गरेर देश चलायो। अहिले सुशीला कार्कीको हेरिरहँदा अहिले जेनजी मुभमेन्ट पछि सरकार बन्यो, सबै मान्छे चुनावमा आए, त्यो एउटी महिला चुनावमा आएनन्, ती हुन् महिला सुशीला कार्की।
के गर्नु त नि अब? कसरी मिल्छ?
त्यसैले गर्दा महिलाहरू त सङ्कटको बेलामा हट्दैनन्, डराउँदैनन्, सरकारको प्रतिवाद गरेर जित्छन्। त्यो जित्ने उम्मेदवार भनेको समाजको विश्वास जित्ने उम्मेदवार भनेको समाजसँगै काम गर्ने मान्छे हो।
भनेको चितवन क्षेत्र नम्बर 2 का जनताले यहाँलाई पत्याउँछन्, अझै भन्नुपर्दा सिधा हिसाबले भन्नुपर्दा
पत्याउँछन्, सिधा हिसाबले पत्याउँछन्, विश्वास गर्छन्, अत्यधिक मतका साथ विजय बनाउँछन्। मैले जे काम गरिरहेको छु हिजो, त्यो कर्मलाई निरन्तरता दे मिना भन्छन्
वन्दना
भनेको तपाईँको कर्मको आधारले त्यही नै हो कि अरू पनि केही छन्?
आधारले। है, त्यसो थुप्रै आधार छन्। त्यो कर्म एउटा मेरो आधार हो, कर्म मेरो आधार। म स्थानीय मान्छे हो, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ कर्म गरिरहेको मान्छे हुँ भने उहाँले मलाई 40 वर्ष हेर्नु भएको छ। 40 वर्ष हेर्दा मैले चाहिँ समाजलाई अहित हुने, जनतालाई अहित हुने केही काम गरेको छैन। कुनै आरोपबाट आरोपित छैन म। मेरो आरोपै पखाल्न त्यहाँ चाहिँ निर्णायक तहमा पुग्नुपर्ने मेरो कुनै जरुरत छैन। म सामान्य नागरिक हुँ र मैले सामान्य नागरिकको हिसाबले जनतालाई मैले के गर्न सक्थेँ सेवा मार्फतबाट गरेँ, त्यसको चाहिँ त्यो मेरो इमान्दारिताको र मैले गरिरहेको कर्मको साक्षी यहाँको जनता छ, सचेत मतदाता छ।
अगाडि ल ल।
त्यसले चाहिँ मत मार्फतबाट चाहिँ इमान्दार रोज्ने छ। त्यो इमान्दार रोज्ने बेलामा म पर्नेछु, त्यसैले मेरो विजय हुने।
तपाईँको इमान्दारीमाथि कसैको प्रश्न त छैन, यद्यपि अहिलेको माहौल हेर्दा, चितवन 2 को माहौल हेर्दा अथवा चितवनको समग्रमा माहौल हेर्दा र देशैभरिको माहौल हेर्ने हो भने अब आम जनताहरू एकातिर हो कि अथवा घन्टी हो कि घन्टी घन्टी भन्ने खालको चाहिँ एउटा मानसिकता चाहिँ बनेको छ क्या।
हजुर,
त्यसले गर्दा तपाईँलाई पनि त्यसले अलिकति तपाईँको करियरमै चाहिँ अलि एउटा चाहिँ ठुलो एउटा असफलताको चाहिँ ट्याग लाग्ने हो कि भन्ने पनि कतिले चिन्ता व्यक्त गरेका छन्।
हेडफोन त उता चल्दै कि नचले भए त भइहाल्थ्यो।
त्यो चिन्ता गर्नु जरुरी छ कि छैन? तपाईँले भन्नुभयो चितवन 2 का जनताले मलाई चाहिँ
छैन, निश्चिन्त हुन भनिदिनुहोस्। जसले चिन्ता गरेको छ त्यसलाई निश्चिन्त भनिदिनु, चिन्तारहित भएर सुत्नुहोस् बस्नुहोस् भनिदिनुहोस्। चिन्ता गर्नुपर्ने जरुरत छैन, बेला पनि आएको छैन। अहिले त तपाईँको आशा गर्नुपर्ने बेला छ, यहाँ चिन्ताको प्रश्नै आउन सक्दैन। किन चिन्तित हुनुपर्ने? मान्छे वितृष्ण भयो पार्टीका केही गतिविधिबाट, जसले गर्दा मत बदल्यो भन्दैमा एउटा खाले चाहिँ हावा हुरी आयो, त्यो हुरीले एउटा खाले परिस्थिति ल्यायो भन्दैमा अनि त्यसपछि हामी फेरि चिन्तित भइराख्नुपर्ने, फेरि झुक गर्नुपर्ने छैन। अब त सचेत छन् नि, राम्रो भयो भएन भन्नेको जानकार तपाईँ सबै सचेत मान्छेले सचेतना आफ्नो क्षेत्रबाट देशलाई माया गर्नु पर्यो पहिला।
होइन, त्यही सचेत चाहिँ अहिले अर्कैतिर पुग्छन् कि भन्ने छ क्या, पुरानालाई चाहिँ अलि चाहिँ अवसर नहुने कि भन्ने छ।
पुग्दैनन् कहिले पुरानो भन्ने कुरै होइन। इतिहास कसरी पुरानो हुन्छ? मेरो घरको बुवा आमा पुरानो भयो भनेर फालेर चाहिँ रूपान्तरण सम्भव छ र?
भाष्य त्यही निर्माण भएको छ, भाष्य त्यही निर्माण भएको छ म्याम।
बुवा आमालाई त सम्मान गरेर नयाँ व्यक्तिले त्यसमा चाहिँ समावेश भएर अगाडि समृद्धिको यात्रा तोक्ने होला नि त। पुरानो भएको फाल्ने हो भने यहाँ पुरानो मान्छे सबै फाल्यो भने कहाँ नयाँबाट नयाँ पनि आवश्यकता छ। त्यो पुरानोको सबै पुरानो सबै इतिहास मेट्न जरुरत छैन।
तपाईँले चुनावी अभियानमा भइरहँदा फेरि चितवन 2मा चाहिँ उपनिर्वाचन हुन्छ भनेर चाहिँ भन्ने पनि भएको छ होइन, कतिपय कुराहरूमा यसो त्यो खालको तर्कहरू पनि हामीले सुन्नमा आयौँ कि फेरि चितवन 2मा उपनिर्वाचन हुन सक्ने सम्भावना हो त म्याम, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले जित्नुभयो भने कि तपाईँले पनि जनतालाई भ्रम छरेर आफूप्रति आकर्षण गर्नलाई यो बोलिदिनु भयो?
मैले के भ्रम छर्नुपर्ने जरुरत छ र? मैले के भ्रमित पार्नुपर्ने कुरै छैन नि, होइन? बरु तपाईँ किन भ्रम छर्दै हुनुहुन्छ तपाईँहरू? कि तपाईँलाई थाहा छ एउटा आरोप लागेको मान्छेको आरोप टुङ्गिसकेको छैन, उहाँले जित्नुभयो भने फेरि उपनिर्वाचन हुन्छ भनेर तपाईँ किन भनिराख्नु भएको छैन? मैले जितेँ भने त मसँग कुनै आरोप छैन, उपनिर्वाचन होइन, मैले जिताएको भोलिपल्ट शपथ खाएर जनताको काम गर्छु। यो कुराको स्पष्टता त तपाईँहरू सञ्चारकर्मीहरूले पनि गर्नुपर्ने होला नि त, होइन? त्यसैले गर्दा हामी सबैले अहिले भ्रम नगरौँ, देशलाई माया गरौँ, देशलाई केन्द्रमा राखौँ, जनतालाई केन्द्रमा राखौँ, तिनीहरूलाई कसरी चाहिँ न्याय हुन्छ त्यो कुरातिर सबै इमान्दार भएर आफ्नो आफ्नो क्षेत्रबाट लाग्यौँ भने बल्ल इमान्दारिता हुनसक्छ। हामी सबैले आफ्नो आफ्नो स्वार्थ भेस्टेड इन्ट्रेस्ट राखेर केही कुरा गऱ्यौँ भने त्यसको उपलब्धि हुन सक्दैन। त्यसको लागि सबैजना जिम्मेवार बनाउँ, आफ्नो आफ्नो क्षेत्रबाट काम गरौँ, जे सत्य हो त्यो लेखौँ, लेख्नेले त्यो जे सत्य हो त्यही बोलौँ बोल्नेले, अनि त्यही सत्य हो त्यही गरौँ गर्नेले, अनि बल्ल सत्य हुनसक्छ।
भनेको चितवन 2मा फेरि उपनिर्वाचन हुनसक्छ, चितवन 2मा उपनिर्वाचन हुनसक्छ।
हामी एउटा हिसाबबाट प्रेरित भएर गऱ्यौँ भने त्यसले चाहिँ कठिनाइ हुनसक्छ भन्दा मैले यति।
हो
मात्रै त्यहाँहरूको बिचमा भन्न चाहेँ, चितवनले उपनिर्वाचन चाहेको छैन, एउटा उपनिर्वाचन एउटा निर्वाचनबाट थाकित भएको छ, त्यहाँ भौगोलिक विकट भएको बस्ती छ, आज पनि आधारभूत न्यूनतम आवश्यकता नपाएको जनता छ, त्यससँग खेलवाड गर्ने छुट कसैलाई पनि छैन।
तिमी बढी घुम्यौ कि?
त्यसैले यति बेला चाहिँ एउटा निर्वाचनको प्रतिनिधि निर्वाचित भएर भोलिपल्टै उसले विकास र न्यायको लागि काम, निर्माणको लागि काम गर्नुपर्छ। त्यसको लागि सोच्ने बेला आएको छ। त्यो सोच्ने बेला भनेको यही समय हो। यो समयमा तपाईँहरूले सबैजना आफ्नो आफ्नो तर्फबाट चाहिँ देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर कुरा गर्ने, सोच गर्ने, विचार गर्ने भने मात्रै समृद्धि सम्भव छ, अनि निर्वाचनमा निष्पक्षताको सम्भव छ र निर्वाचनमा सही प्रतिनिधि आउने सम्भव छ। त्यो सम्भवतालाई हेरौँ लाग्नको लागि अहिले यति बेला चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारका हिसाबले उम्मेदवार।